सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी आगामी सरकारले घोषणा गरेको अन्तरिम सरकार नै भनौँ, अन्तरिम सरकारले आगामी फागुनको 21 गते निर्वाचन गर्ने उद्देश्यका साथ पछिल्लो समय मतदाता नामावलीमा नाम दर्ता गराउने, अद्यावधिक गराउने लगायतको विवरण सञ्चालन एउटा कार्यक्रम सञ्चालन गर्यो र त्यसको कार्यक्रममा यहाँहरूले आज हामी अन्तिम दिन ठ्याक्कै यति बेला हामी अब 4 बजिसकेको अवस्था छ।
हजुर हजुर,
यहाँहरूको आजको 12 बजीसम्म राति राष्ट्रिय परिचय पत्रबाट आम नागरिकहरूले जसले बनाउनु भएको छ राष्ट्रिय परिचय पत्र, उहाँहरूले आज राति 12 बजेसम्म आफ्नै घरबाट पनि आफ्नै मोबाइलबाट भनौँ एउटा प्रविधिको विकास गरेको छ, त्योसम्म हामीलाई सुविधा बनाइदिएको छ।
एकदम
आज राति 12 बजेसम्म नाम दर्ता गराइसके पश्चात भने टुङ्गिने छ होइन।
एकदम।
यो अवस्थामा आइपुग्दासम्म अब रामेछापमा पनि विशेष गरी जेन्जी समूहको पनि एउटा खालको क्रेज देखियो, मतदाता नामावलीमा नाम दर्ता गराउने, अब हामी चुनावमा भाग लिनुपर्ने रहेछ, हामीले आफ्नो सरकार हामीले आफै हाम्रो मतबाट चुन्नुपर्ने रहेछ भन्ने उद्देश्यका साथ मतदाता नामावलीमा नाम दर्ता गर्न आउने जो हिजो वृद्ध उमेरका पनि थिए ती समेत मानिसहरूको अहिले निकै उपस्थिति देखियो भन्ने पनि हामीले पायौँ। अब यो तथ्याङ्कले चाहिँ के भन्छ?
हाम्रो निर्वाचन आयोगले आगामी फागुन 21 गते निर्वाचनको घोषणा गरेको छ र त्यसको लागि मतदाता नामावली सङ्कलन गर्ने भनेर असोज 9 गतेदेखि कार्तिक 30 गतेसम्मको समय दिएको थियो र त्यो समयमा भिडभाड धेरै भइसकेपछि पछि फेरि 5 दिन थपेर अहिले चाहिँ मङ्सिर 5 गतेसम्मको लागि चाहिँ मतदाता नामावली दर्ता गर्नु भनेर हामीलाई आयोगले त्यसरी जिम्मेवारी दिएको थियो र सो अनुसार रामेछाप जिल्लामा पनि मतदाता नामावलीको लागि धेरै मान्छेहरू उपस्थित हुनुभयो। पछिल्लो समय नयाँ पुस्ताका व्यक्तिहरू अझै बढी आउनुभएको अवस्था देखियो र तथ्याङ्कगत कुरा गर्दा चाहिँ 1235 जनाले दर्ता गर्नुभएको छ रामेछाप जिल्ला निर्वाचन कार्यालयमा आएर। त्यो बाहेक राष्ट्रिय परिचय पत्रसँग जोडिएर हाम्रोमा 4654 जना रामेछापको मान्छेहरूले विभिन्न जिल्लामा राष्ट्रिय परिचय पत्र भएका र विभिन्न जिल्लाबाट अथवा अनलाइनबाटै एप्लाई गर्न सक्ने चाहिँ 4654 जनाले एप्लाई गर्नुभएको छ र कार्यालयमा आएर दर्ता गर्नेको सङ्ख्या चाहिँ 1235 पुगेको अवस्था छ र त्यसमा हाम्रो पुरुषको सङ्ख्या 750 र महिलाको सङ्ख्या 485 रहेको अवस्था छ र मतदाता नामावलीमा सक्रियतापूर्वक भाग लिएको अवस्था छ।
अवस्था छ। अब गता निर्वाचनको कुरा गर्ने भने स्थानीय तहको निर्वाचन, प्रदेश तहको एकैचोटि भएको निर्वाचनमा 1,79,000 लगभग लगभगले मतदान गर्नुभएको थियो होइन। यो पटक के होला त्यो तथ्याङ्क? 1 लाख 2 लाखै पुग्ला? अब अहिले बढेको हिसाबले 1200 लगभग लगभग 5,000को सङ्ख्यामा राष्ट्रिय परिचय पत्रसहित बढेको देखियो होइन।
यसमा मतदाता कतिले भोट हाल्नुहुन्छ भनेर हामीले अहिले नै यकिन गर्न सक्ने अवस्था चाहिँ रहँदैन र मतदानमा भाग लिनको लागि अब सबै मान्छे चाहिँ उपस्थित हुन सक्ने अवस्था पनि नरहन सक्छ। कतिपय अब यहीँको मान्छे पनि विदेश जानुभएको हुनसक्छ। अब विदेश भएकोलाई निर्वाचन अथवा मतदान हाल्ने अधिकार दियो भने उहाँले हाल्न त सक्नुहोला, तर ठाउँमै आएर अथवा मतदान केन्द्रमै आएर मतदान गर्नुपर्ने अवस्था रह्यो भने सबै मान्छेले चाहिँ मत दिन सक्ने अवस्था चाहिँ रहँदैन।
विदेशबाटै मतदान गर्न सक्ने कि भन्ने व्यवस्था ल्याउने पनि तयारी छ, राम्रो
त्यो आयो भने त धेरै राम्रो हुन्थ्यो। त्यो भयो भने चाहिँ जो मान्छे जहाँ छ त्यहाँबाटै मतदान गर्दा चाहिँ मतदान प्रतिशत अथवा भोट दिने प्रतिशत चाहिँ उल्लेख्य मात्रामा बढ्न सक्छ। अब देशकै औसतको कुरा गर्दा चाहिँ हाम्रोमा 60-65 प्रतिशतले मात्र मतदान गरिरहेको अवस्थामा विदेशबाट अथवा जहाँ बसिरहेको छ त्यहीँबाट चाहिँ मतदान गर्न सक्ने सुविधा दियो भने मत प्रतिशत चाहिँ बढ्न सक्छ।
बढ्न सक्छ। अब रामेछापको सन्दर्भमा कुरा गर्ने भनेदेखि सरकारले पछिल्लो समय अब केही नयाँ मतपेटिकाहरू खरिद गर्ने लगायतका समाचारहरू पनि हामीले सुन्यौँ होइन। रामेछापमा चाहिँ के छ, अब अघिल्ला वर्षहरूको मतपेटिकाहरू जुन सुरक्षित राखिएका थिए अब हामीले बाहिरबाट फेरि ल्याउनु पर्ने अवस्था हुन सक्छ कि आम नागरिकहरूले त्यो पनि जिज्ञासा गर्छन्। स्थानीय अब जो तहको निर्वाचनपछि निर्वाचन कार्यालयको काम चाहिँ अरू पनि छैन भनेर पनि बेला बेलामा प्रश्न उठ्ने गरेको छ होइन। त्यस्तो अवस्थामा तपाईँहरूले गत यो जुन खाली समयमा भनौँ त्यसलाई सुरक्षित गर्ने, हाम्रो ठाउँमा भएका मतपेटिकाहरू हामीसँग यति यति तथ्याङ्क छ, अब हामी आउने निर्वाचनमा चाहिँ जिल्ला निर्वाचन कार्यालयले माथिल्लो अब तपाईँहरूको निर्देशन कार्यादेश होइन यहाँहरूलाई क्षेत्र अधिकार तोक्ने विषय त र बाँकी नै छ, ती कुराहरू रहँदा रहँदै पनि अब हामी अहिलेको लागि भइपरि आइहाल्यो भनेदेखि हामी यो कुरामा चाहिँ प्रिपेयर नै छौँ भन्ने चाहिँ के छ?
मतपेटिकाको कुरा गर्दा निर्वाचन सामग्री के कति आवश्यक पर्छ भनेर हामीलाई आयोगले पनि सोधेर पठाएको थियो र त्यसमा हामीले हामीसँग भएको सामग्रीहरू यो सामग्रीहरू छन् र बाँकी केही सामग्रीहरू चाहिँ आवश्यक पर्न सक्छ भनेर आयोगलाई जानकारी पठाइसकेका छौँ।
हजुर
र मतपेटिकाकै कुरा गर्दा मतपेटिका मतदान भइसकेपछि मतपेटिका ओसार पोसार गर्दा त्यसपछि मतगणना गर्दा को अवस्थामा सबै मतपेटिकाहरू सुरक्षित छैनन्। त्यो ल्याउँदै गर्दा पनि कति टुटेफुटेको हुनसक्छ, भाँचिएको हुनसक्छ। त्यसले गर्दा हामीलाई केही मतपेटिका चाहिँ आवश्यक पर्छ नै र त्यसको बारेमा हामीले जानकारी चाहिँ आयोगलाई गराइसकेका छौँ र हामी चाहिँ हामीसँग कति सामग्री छ के छ भनेर हामी प्रिपेयर नै छौँ।
छौँ। अब मतदान केन्द्रको कुरा गर्ने भनेदेखि आम नागरिकले पनि आफ्नो मतदान केन्द्र कहाँ हो होइन, म यो ठाउँमा गएर मतदान गर्नुपर्छ भनेर आफैले छानेर त्यो ठाउँसम्म मतदान केन्द्र छानेर नै चिनो लगाउने सम्मको व्यवस्था छ। यति हुँदाहुँदै पनि आम नागरिकहरूको जिज्ञासा चाहिँ रामेछापमा चाहिँ कति मतदान केन्द्र छन् होइन, अनि त्यसपछि हामी कतिवटा रहेछन्, कहाँ कहाँ मत हाल्न पाउने व्यवस्था छ भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ। एकमुष्टमा नै भन्नुपर्दा कति छन् मतदान केन्द्र, कति छन्
मतदान केन्द्र परिवर्तन गर्न आवश्यक छ कि छैन भनेर हामीलाई आयोगले सोधेको थियो र त्यसमा एउटा समिति पनि हुन्छ, सिडिओ साहबको अध्यक्षतामा समितिको व्यवस्था पनि गरे र मतदान केन्द्र अब कतै परिवर्तन गर्नुपर्ने हुनसक्छ, थप गर्नुपर्ने पनि हुनसक्छ।
सोधिया थियो। हजुर,
त्यसको लागि हामीले सबै पालिकासँग कोर्डिनेसन गरेका थियौँ र कुनै चेन्ज गर्नुपर्ने
स्थानीय सरकारका प्रतिनिधि सहितको तपाईँहरूको छलफल पनि सकिसकेको छ,
एकदमै हामीले त्यसमा सबै पालिकासँग कोर्डिनेसन गरेका थियौँ र उहाँहरूलाई चिठी पनि लेखेर फोन मार्फत पनि हरेक हिसाबले चाहिँ सम्पर्क गरेका थियौँ। र मतदान केन्द्र परिवर्तन गर्नको लागि चाहिँ अब जनप्रतिनिधि मात्रै नभई आम नागरिकले पनि यसरी चेन्ज गर्नुपर्ने हुनसक्छ भनेर भन्नुपर्ने अवस्था हुन्छ। तर अहिले चाहिँ रामेछापमा जति मतदान केन्द्रहरू थिए त्यसमा कुनै पनि परिवर्तन नहुने र विगतमा जति थिए सोही अनुसार रहने र चेन्ज पनि नगर्ने र थप पनि नथप्ने भन्ने हिसाबले पालिकाबाट, जनप्रतिनिधिहरूबाट र हाम्रो समितिले पनि निर्णय गरेर पठाइसकेको अवस्था छ र विगतमा जति थिए त्यति नै केन्द्र रहेका छन्।
कायम भयो मतदान केन्द्र
मतदान केन्द्र 226, स्थान चाहिँ हाम्रो 96 छन्।
296।
हजुर।
हजुर, अब विशेष गरी यो निर्वाचनको समयमा अहिले तपाईँहरू अब यो आजबाट जब मतदाता नामावलीको काम सकिसके पश्चात आम नागरिकहरूको जिज्ञासा के पनि छ भनेदेखि अब पहिला पहिला त हामीले मतदान केन्द्रको एउटा फोटोसहितको आफ्नो थोरै परिचय, नागरिकता नम्बर लगायत भएको विवरण हामीले हात हातमा पाएका थियौँ र त्यो भएपछि भोट हाल्न जान पाइयो, यो भएपछि भोट हाल्न पायौँ भन्ने पनि हुन्थ्यो होइन। अब के रहन्छ प्रक्रिया? आजबाट मतदान दर्ताको अद्यावधिकको काम लगभग सकियो, यसलाई टुङ्ग्याइसकेपछि अब पछि भोट हाल्ने जुन दिन हुन्छ त्यति बेला नागरिकहरूले कसरी भोट हाल्न पाउँछन्, के हुन सक्छ व्यवस्था
मतदाता नामावली सङ्कलनको काम चाहिँ सकिसकेको छ, तर अद्यावधिकको लागि अझै समय बाँकी छ। त्यो चाहिँ कार्यालयले र आयोगले गर्ने काम मङ्सिरभरि त्यो काम चाहिँ अझै पनि बाँकी छ।
यो मङ्सिरभरि
र यसमा मतदाता परिचय पत्र उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा गर्दा चाहिँ कार्यालयले चाहिँ मतदाता परिचय पत्र प्रकाशित गर्ने त्यस्तो गर्ने चाहिँ छुट्टै कार्डहरू चाहिँ बनाउँदैन। त्यसमा चाहिँ हाम्रो मतदाता जति इन्ट्री गर्नुभएको छ उहाँहरूको लिस्ट भएको किताब चाहिँ हामी प्रोभाइड गर्छौँ, हामीलाई त्यो किताब चाहिँ आउँछ। र मतदाता परिचय पत्र प्रकाशित गर्ने नगर्ने चाहिँ यो चाहिँ आयोगले नै निर्णय गर्ने भएको हिसाबले सम्भवतः आर्थिक अवस्था अलि कमजोर भएको र अहिले विद्यमान अवस्थाले गर्दा मतदाता परिचय पत्र प्रकाशित नगरी हामीसँग भएकै नागरिकताहरू, राहदानी, त्यसपछि राष्ट्रिय परिचय पत्र त्यही कागज देखाएर मतदान गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ भन्ने लाग्छ।
भन्ने
यो चाहिँ मेरो व्यक्तिगत धारणा भयो।
भनेको मतलब अहिलेको परिस्थितिलाई ध्यानमा राख्दै आर्थिक स्रोतको पनि केही न्यून भएको र भोलिका दिनमा हामीले सम्भाव्यत राज्यले दिएका कुनै पनि राष्ट्रिय परिचय पत्र, नागरिकता त्यो विवरणसँग फरक नपर्ने गरी भएका कागजातलाई आधार मानेर भोट हाल्न सक्ने सम्भावना बढी छ होइन।
भोट हाल्न सक्ने सम्भावना अधिक छ एकदमै।
अब विशेष गरी अघि यहाँले भन्नुभयो महिला पुरुषको तुलनामा अलिकति यो पटक चाहिँ हामीले हेर्दाखेरि महिलाहरू नै बढी होइन। पहिला विगतमा चाहिँ तुलनात्मक रूपमा महिला अलिकति कम भएको हो कि हाम्रो जनसङ्ख्या चाहिँ बढी, तर जनसङ्ख्याको तुलनामा मतदान गर्ने महिलाहरूको तथ्याङ्कले चाहिँ कम देखाउँथ्यो। अहिले बराबरी जस्तो जस्तो नै देखियो यो दर्ता गर्न आउनेमा होइन, केही सङ्ख्या तलमाथि भए पनि यो बढ्नुमा के हुन सक्छ?
विगतको तुलनामा महिलाको सङ्ख्या केही मात्रामा बढेको छ भन्न सकिन्छ। र यसमा महिलाको सङ्ख्या किन बढ्यो भन्दा चाहिँ अब वुमन इम्पावरमेन्टको कुराहरू पनि भयो, महिला सशक्तिकरणको कुराहरू पनि छन् र महिलाले पनि हामीले पनि हाम्रो आफ्नो प्रतिनिधि चाहिँ छनौट गर्न सक्छौँ भन्ने चेतना विकास भएको हिसाबले उहाँ चाहिँ मतदानमा सहभागी हुनको लागि, निर्वाचनमा सहभागी हुनको लागि आएर नाम दर्ता गरेको हुनसक्छ।
हुनसक्छ। अब अन्तिममा चाहिँ आम नागरिकहरूको एउटा समस्या, जब राष्ट्रिय परिचय पत्रबाट नै मतदाता नामावलीमा नाम दर्ता गरिने भयो, त्यसपछि चाहिँ अलिकति प्राविधिक रूपमा चाहिँ आम नागरिकहरूले समस्या खेपे होइन। उहाँहरूले चाहिँ अब हामी सिस्टम नचल्दाखेरि कसै कसैले 1-1.5 घन्टा समेत चाहिँ वेटिङमा बस्नु परेको, यो चाहिँ अलि हामीले समस्या भयो भन्ने गुनासो बाहिर सुन्यो। तपाईँहरूले त्यसलाई कसरी लिनुभयो?
एकदमै राम्रो प्रश्न गर्नुभयो। राष्ट्रिय परिचय पत्रबाट पनि मतदाता नामावलीमा नाम दर्ता गर्न सकिन्छ भनेर जब सरकारले निर्णय गर्यो त्यसपछि धेरै मानिसहरूले आफ्नो मोबाइलबाट हुन्छ कि ल्यापटपबाट हुन्छ कि धेरै मान्छेहरूले आफूसँग भएका विद्युतीय सामग्रीबाट चाहिँ इन्ट्री गर्न खोज्दा एकैचोटि प्रेसर भएर ओभरलोड भएर सिस्टमले काम नगरेको हो, केही समयको लागि मात्र नभएको हो। त्यो पनि चाप बढी भइसकेपछि केही ढिला भएको हो, तर कामै नभएको भन्न चाहिँ मिल्दैन। र राष्ट्रिय परिचय पत्रसँग जोडिने बित्तिकै धेरै मतदाताहरूले चाहिँ आफ्नो नाम इन्ट्री गरिसकेपछि यो एकदमै प्रभावकारी पनि रह्यो। केही एकदमै सहयोग गरेको छ त्यसले।
सङ्ख्या वृद्धि गर्न पनि यसले टेवा पुग्यो
केही ढिला भए पनि सिस्टममै अलिकति ढिला त भयो, त्यो चाहिँ लोडले गर्दा अथवा धेरै मान्छेले एकैचोटि इन्ट्री गर्न खोज्दा ढिला भएको हो, त्यो बाहेक अन्य समस्या चाहिँ होइन।
भनेपछि यसरी पनि बुझ्दा होला यसलाई। अब चाहिँ मेरो चाहिँ नाम मतदाता नामावलीमा भएको भएदेखि म आफै भोट हाल्न पाउँथेँ भन्ने जसले इच्छा राख्नु भएको छ ती मान्छेहरूले यहीँ कार्यालयमा आउनुपर्ने बाध्यताबाट मुक्त भएर आफैले त अब नाम दर्ता पक्कै गराउनु भयो होला होइन?
एकदमै एकदमै काम। अब विगतमा चाहिँ फोटो खिच्नको लागि कार्यालयमै आउनुपर्ने अवस्था थियो।
बाध्यता थियो।
राष्ट्रिय परिचय पत्रसँग इन्टरलिङ्क गरिसकेपछि फोटो पनि त्यहीँबाट तान्न सक्ने अवस्था रह्यो, जसले गर्दा एकदमै सहज भयो र मतदाता मतदानमा सहभागी हुनको लागि मतदाता नामावलीमा इन्ट्री हुने अथवा मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने सहज अवस्था आइसकेपछि सङ्ख्या पनि उल्लेख्य वृद्धि भएको छ।
अब अझै पनि राति 12 बजेसम्म छ होइन?
आज पनि छ।
12 बजेसम्म।
आज 12 बजेसम्म चाहिँ उहाँहरूले घरमै बसेर आफूसँग भएका विद्युतीय सामग्रीहरू, मोबाइल, त्यसपछि ल्यापटप, कम्प्युटर, डेस्कटप जे छ उहाँसँग भएको विद्युतीय सामग्रीबाट इन्ट्री गर्न सक्नुहुन्छ। र निर्वाचनमा भाग लिनु, मतदानमा भाग लिनु हामी सबै नागरिकको अधिकार हो। त्यसले गर्दा उहाँहरूले आफ्नो नाम चाहिँ समावेश गर्नको लागि समेत म अनुरोध गर्छु।
हस्, thank you.